ग्लोबल्ली हेर्दाखेरि। तर नेपालीहरूले बुझे हैन, यो चाहिँ जटिलता बुझे अथवा कमसेकम यिनी हाम्रा बहसहरूलाई गम्भीरतापूर्वक अलिकति बुझ्न कोसिस गरे भने अर्को एउटा राम्रो पाटो के छ भन्छ भने, जस्तो मैले भनेभन्दा बाहिर बाटोबाट त सङ्कट समाधान, जस्तो इन्डियाको प्रभुत्वमा फेरि गयो भने पनि समस्या त यही हो, उसले पनि गुलामै बनाउने हो।
हजुर हजुर।
त्यसकारणले नेपालीहरूले एउटा चाहिँ आफ्नो जग बनाए, एउटा जगमा उभिए भने त्यो चाहिँ अब भोलि चाहिँ मैले जो सम्भावना खतरा कुरा नि त्यसको निम्ति पनि चुनौती हुन्छ। र नेपाली एक ढिक्का भएर उभियो भने के गर्छ, चीन र रुसले इग्नोर गर्न त सक्दैन नि। नेपालीहरू प्रतिरोधमा उत्रे, स्वदेशी चाहिँ एउटा देशभक्तिपूर्ण विचारबाट हैन प्रेरित भएर अथवा त्यस्तो शक्तिका वरिपरि नेपालीहरू एकजुट भए भने, सुन्दैछु नेपालको विषयमा पनि उनीहरू निरन्तर रूपमा दिल्लीमा बसिरहेका छन्। रसियनहरू, चाइनिजहरू, इन्डियनहरू दिल्लीमा बसेर छलफल गरिरहेका छन्, दिनदिनका घटनाहरू समीक्षा गरिरहेका छन्। अब यहाँ एउटा खतरा के हुन्छ भने दुर्भाग्यवश हाम्रो देशमा यस्ता अपराधी, लम्पट अपराधी दल वा अहिले पछिका लम्पट अपराधीहरूको भावको कारणले हाम्रो देश कस्तो भयो भने चाहिँ व्यवहारिक होइन, नैतिकता र विश्वसनीयता भएको यहाँ मान्छे छैन भन्ने भयो दुनियाँलाई। त्यसकारणले अब समग्रमा हेर्दाखेरि, ग्लोबल्ली हेर्दाखेरि अब समस्या हामीलाई के आउँछ, समस्याको पाटोबाट के आउँछ भन्छ भने जस्तो रुस र चीनले अब अहिले अमेरिकासँग लड्न, मुख्यतः अमेरिकनहरू भए, युरोपियन भए, उनीसँग लड्नको निम्ति नेपालभन्दा त हजारौँ गुणा महत्त्वको चाहिँ देश त इन्डिया भयो वैश्विक भू राजनीतिमा। जस्तो इन्डियाभित्र उनीहरू खुट्टा टेके भने सिद्ध्याउँछन्। त्यस कारणले इन्डियालाई कुनै पनि हालतमा चाहिँ हातमा लिए भने त यहाँ त पश्चिमाहरू त डामाडोल हुन्छन्, साफ हुन्छन् यहाँबाट। त्यस कारणले उनको यो लडाइँमा, अमेरिका पश्चिमा सङ्घको लडाइँमा उनका चीन र रुसको नजरमा नेपालको कौडी बराबर पनि चाहिँ मूल्य छैन, त्यसको कुनै अर्थ छैन हैन। कि त त्यस्तै खालको देश भएको भए हुन्थ्यो, जस्तो क्युबा नेपालभन्दा सानो देश छ, तर क्युबाको सामरिक महत्त्व रुस र चीनको आँखामा क्युबाको सामरिक महत्त्व अत्यन्त ठुलो उच्च छ। किन क्युबाको त्यो इज्जत छ, क्युबाको त्यो भूमिका छ। जस्तो त्यस्तै मैले निकारागुवा देख्छु, त्यस्तै मैले फिलिस्तिन देख्छु हैन। सानो त्यो गाजा भनेको सानो हाम्रो एउटा चाहिँ तपाईँको अञ्चल जत्रो पनि छैन, अब कुनै ठुलो जिल्ला जत्रो पनि छैन, सारा संसारको शक्ति त्यहाँ केन्द्रित भयो। अब त्यो पनि यहाँ भएन, यहाँका लम्पट आवाराहरू भए सबै, दुई चार पैसा खाने, त्यसपछि देश बेच्ने, सूचना बेच्ने, उसको निम्ति काम गर्ने भए, न यहाँ मान्छे देख्छन् उनीहरू। त्यस कारणले नेपालले महत्त्व नदिँदा भोलि समस्या के आउँछ, एकछिन मान्नुहोस् त्यो समस्या आउँछ, भोलि आउने समस्या हो त्यो। दक्षिण अब ठ्याक्कै चाहिँ रसियन र चिनियाहरूको ग्रिपमा इन्डिया बसिदियो भने दक्षिण एसिया तैँले हेर भनिदिन सक्छन् उनीहरू।
हजुर हजुर।
होइन, किन भन्छ भने अब रुस त टाढा भयो इन्डियाको निम्ति, इन्डिया चिनको लागि पनि खतरा होइन, फेरि शक्ति सामर्थ्य सबै कोणबाट चिनियाहरूको निम्ति खतरा होइन हैन। इन्डियाले चाहिँ तपाईँको चिनलाई तलमाथि पार्न त सक्दैन, त्यस कारणले बाँकी देशहरू उसैले हेरोस्, अमेरिकन ग्रिपमा नजाओस्। दक्षिण एसिया तैँले त्यो बेला इन्डियन अत्याचार यहाँ बढ्छ, एउटा खतरा मैले देख्ने। अब यसपछि है, यसपछि इन्डियनहरूको जस्तो एकलौटी तपाईँको प्रभुत्व स्थापित हुने खतरा पैदा हुन सक्छ यसपछि, एउटा सिनारियो। दोस्रो, अब यो यदि यो बाटोलाई तपाईँको रोक्ने हो भने हामी त कस्तो दुर्भाग्यमा पऱ्यो भन्छ भने कहिले पश्चिमा कहिले इन्डियन। अब यसलाई रोक्ने हो भने जस्तो हाम्रा मूलभूत समस्याको आधारमा एउटा वैचारिक ध्रुवीकरणको विकल्प छैन, हामी जाने बाटै त्यही हो। के भन्छ भने हाम्रो सम्प्रभुता, हाम्रो क्षेत्रीय अखण्डता अथवा चाहिँ हाम्रो शासन प्रणाली, राज्य प्रणालीको स्वाधीनता। अब यो लडाइँमा नेपालीहरू जानुको दृष्टिकोण छैन, उपाय विकल्प छैन। त्यही भएर मैले बारम्बार भनेको लडाइँ यति बेला दृष्टिकोणको, विचारको, मूल्यको, मान्यताको हो यति बेला हैन। शक्ति विकल्प होइन यति बेला हैन। शक्ति भनेको सङ्गठन, कुनै पनि सङ्गठन दलको नामको अथवा अर्को नामको सङ्गठन यति बेलाको विकल्प होइन। यति बेलाको एकमात्र विकल्प, समाधानको विकल्प भनेको दृष्टिकोण, विचार र मूल्य नै हो। लडाइँ मूल्यको हो। त्यसकारणले मैले बारम्बार उठाउँछु, हाम्रो स्वदेशी विचार पाठशाला, स्वदेशी दृष्टिकोण, स्वदेशी पाठशाला अनुसार हामीले सम्पूर्ण सिस्टम विकास गर्ने दिशातिर अगाडि बढ्न सक्यौँ। अब त्यो सङ्कटको समाधानको दिन पनि आयो, दिन पनि।
अब यतातिर यिनी बारुवतीको मियो भयो, त्यसरी छुट्याइएको छ। माने यतिसम्म एक्सपोज उनले गर्न बाध्य बनाएपछि उनले अन्तिम शक्ति लगाएको मैले बुझ्छु। यिनी मात्र होइन, जस्तो सुशीलाको कुरा गऱ्यौँ हामीले, यिनको मात्र होइन, अमेरिकनहरूको पनि मैले अन्तिम अवस्था किन देख्छु भन्छ भने, जस्तो मैले युक्रेन हेर्छु, यी आजै समाचार आएको छ, यी तपाईँसँग बोल्दा बोल्दै मैले अघि नै समाचार हेरेँ। अमेरिकाले एउटा शान्ति प्रस्ताव तयार पार्यो, आन्तरिक रूपमा ट्रम्प प्रशासनले शान्ति प्रस्ताव तयार पार्यो। त्यसमा चाहिँ अलास्कामा पुटिनसँग जे सहमति भएको थियो त्यो सहमति अनुसार शान्ति प्रस्ताव तयार पार्यो होइन। अमेरिकन मिडियाले लेखिरहेछन् यो फाइनेन्स टाइम्सले, त्यसपछि इकोनोमिक्स टाइमले, अनि त्यसपछि एक्सियोस भन्ने अमेरिकन मिडियाले। त्यो भनेको रुसले जति कब्जा गरेको छ त्यो भूभाग दिने, रुसलाई दिने, अब सेना पुरै न्युट्रलाइज गर्ने, सङ्ख्या घटाउने, युक्रेनमा रुसी भाषालाई सरकारी भाषा घोषित गर्नुपर्ने, माने रुसले जे जे ट्रम्पसँग चाहिँ तपाईँको पुटिनले राखेको थियो नि त्यही त्यसैलाई गाइडलाइन बनाएर प्रस्ताव तयार भयो रे। भनेपछि अब अमेरिका त गयो, युक्रेनबाट त गयो नि त, अब रुसले जे भन्छ त्यो बाटोमा जान बाध्य भयो भने युक्रेनमा त्यो भूमिका अमेरिकाले खेल्छ एउटा दृश्य। अर्को चाहिँ मैले दृश्य के देख्छु भन्छ भने मलाई लाग्छ सबभन्दा बढी यो रुससँग ग्यास किनिस् भनेर चाहिँ डन्डा बर्साएको इन्डियामाथि हो, त्यो हेपेर हो भन्छु मैले। रुससँग ग्यास तेल किनेर हो भने हेपेर, गुलामहरूलाई हेप्छ नि मालिकले, हेपेको। जस्तो हङ्गेरीलाई उन्मुक्ति दियो अस्ति, अमेरिका गएको थिए ओर्बान, के अरे भिक्टर ओर्बान हङ्गेरीका चाहिँ प्रधानमन्त्री, हङ्गेरीले किन्न पाउने भने टर्कीमाथि प्रतिबन्ध लगाएको छैन। उसले सबभन्दा ठुलो शत्रु भन्छ चीन, सबै कर चाहिँ बढाएको खारेज गरेर 10मा झार्यो, एक वर्ष अब चाहिँ वार्ताको समय राख्यो। भनेपछि चीन जस्तो शत्रु देशसँग चाहिँ कर झारेर 10मा ल्याउँछ, तर इन्डियालाई 50 छोड्दैन भने के त अमेरिका टक्राउने हालतमा छैन यो। जस्तो युक्रेन शान्ति प्रस्ताव, चीनसँग त्यो कर सम्झौता, हङ्गेरीको मैले भने, यो सबै हेर्दाखेरि अमेरिकनहरू टक्राउको बाटोमा जान सक्ने अवस्थामा छैनन्, उनको स्थिति त्यो छैन। भनेपछि नेपाल टिक्छन् कसरी त? मेरो भनाइ त्यो जब चिनैसँग त्यस्तो छ हालत, अनि नेपालमा टिक्छन् कसरी? त्यो पनि एउटा मुठभेडको रणनीति, युद्धको रणनीति, यो सम्भावना मैले देख्दिनँ। त्यस कारणले अन्तिम कोसिस हो, एउटा अन्तिम कोसिस। र अर्को अदृश्य एउटा फ्याक्टर यहाँ के घुसिया छ भन्छ भने नेपाल, बङ्गलादेश, इन्डिया अथवा चाहिँ पाकिस्तानमा जे भइरहेछ त्यो चाहिँ फेरि ठ्याक्कै ट्रम्पले गरे होइन, त्यो नवोदारवादी कित्ताहरू अमेरिकाको सधैँको रणनीति होला। त्योभित्र कतै ट्रम्पलाई फाइदा पनि होला, कतै बेफाइदा पनि होला। त्यसलाई रोक्न सक्ने हालत ट्रम्पको पनि छैन। जस्तो आइएनजिओले गरे लगायो नि त ट्रम्पले कसरी रोक्ने होइन, सबै चिज सरकारले फन्डिङ गरेको चिज त रोक्यो उनले, युएसएडका रोके, नेटका रोके, सबै त रोक्न उनीहरू सक्दैनन्, उनका स्रोत अन्त पनि छन्। त्यस कारणले ट्रम्पको स्वार्थसँग पनि टक्राउला र एक खालले चाहिँ विदेश नीतिमा ट्रम्पलाई असफल बनाउने रणनीति पनि यसभित्र लुकेको छ। किन यो नवउदारवादी मुभ हो, यो ट्रम्पकै होइन, मैले त्यस्तो बुझ्दैन अहिले जे भइरहेछ, यो नवउदारवादी कित्ताको मुभ हो यो। र त्यो सबै विदेश मामिलामा ट्रम्पलाई चाहिँ तपाईँको मुछिदिने, हाल्ने र चाहिँ असफल बनाउने खेल पनि हुनसक्छ उनको एउटा पाटोबाट। त्यस कारणले यो सबैतिर बल्झियो। अब नवउदारवादी कित्ता ट्रम्पको पनि आफ्नो इन्ट्रेस्ट हुने भयो। जस्तो एमसिसीलाई 5 करोड चाहिँ पैसा बढायो भन्ने समाचार आइरहेछ होइन, त्यसमा जस्तो ट्रम्प प्रशासनका हात देखिन्छ होइन, उनीहरूको इन्ट्रेस्ट, इन्डियन इन्ट्रेस्ट, चिनको इन्ट्रेस्ट, यो सबै जो जटिल बन्दै गयो नि, नेपालको चाहिँ विस्फोटक एउटा खतरनाक चाहिँ तपाईँको विशेषता त्यो हो। यति जटिल भयो नि, स्वार्थको जटिलता यसरी चाहिँ तपाईँको जेल्यो यहाँ, र कसले चाहिँ कतिखेर के गर्छ, कस्तो प्रतिक्रिया देखाउँछ भन्न सक्ने अवस्था छैन। तर समग्रमा भन्ने हो भने यो दक्षिण एसियामा जे भइरहेछ त्यो फोकल पोइन्ट चाहिँ नेपालै हो, इन्डिया, बङ्गलादेश, पाकिस्तान होइन। माने त्यो महत्त्व छैन, किन तिब्बत विभाजनको मुद्दासँग ती देशको मैले खासै महत्त्व देख्दिनँ। पाकिस्तानको केही अर्थै छैन तिब्बत विभाजनसँग, बङ्गलादेशको केही अर्थै छैन, अथवा बङ्गलादेश भएर बढीमा बर्मा खेल्ने हो। पाकिस्तानलाई कन्ट्रोल गरेपछि अब चिनसँगको लगानी सम्बन्ध आदि यति इत्यादि डिस्टर्ब गर्ने अथवा चाहिँ तालिबानलाई अलिकति कन्ट्रोल गर्ने सम्बन्ध होला, अफगानिस्तान कन्ट्रोल गर्ने होला। इन्डियाले तिब्बत स्वतन्त्रताको अखाडा आफ्नो जमिन बन्न दिँदैन, त्यो जोखिमको कारणले पनि दिँदैन। उसले दलाई लामा लगेर राखिदिएको छ, त्यति मात्रै हो। त्यो सबै जोखिम चाहिँ नेपालको चाहिँ तपाईँको उसमा टाउको माथि आइपुगेको छ। त्यस कारणले नेपाल एकदमै खतरनाक ठाउँमा छ।
अर्को पनि आउन सक्छ, किन बाहिर धेरै कुरा बाहिर आउन थालिसक्यो, धेरै चिज एक्सपोज भइसकेको छ, यिनीभित्र पनि धेरै अन्तर्विरोध पैदा भइसके। जस्तो सरकारै भोलि ढल्यो भने त यही ओमप्रकाश सुशीलाहरू पनि त यिनका पनि विरोधी हुने भयो अब, होइन? त्यस कारणले यो जटिलताले भोलि कस्तो पात्र उनले चयन गर्छन् त्यो म भन्न सक्दिनँ। तर अहिलेसम्म मैले देखेको, सुनेको र सूचना पाएको कल्याणराज श्रेष्ठको सम्भावना प्रबल छ। किन त्यो एमाले सहितको सहमति हो भने त्यो सम्भावना प्रबल छ। अब त्यसबाट हुने, मैले अघि नै भने कल्याणराज श्रेष्ठ पनि यो मिसनको अन्तिम छनौट होइन, फेरि
ए अन्तिम चाहिँ होइन, फेरि
अन्तिम छनौट होइन। जस्तो अन्तिम छनौट भने के हो हामीले बुझ्ने हुन्छ भने, त्यही भएर यो कति चरण जान्छ यो अहिले पनि अन्यलपूर्ण छ। जस्तो त्यो चाहिँ फिल्टर गर्न, मूर्तिकरण, उनको नेतृत्वको मूर्तिकरण गर्न उनलाई कति समय लाग्छ त्यो अहिले पनि अन्यलपूर्ण छ। उनले चाहेको जेलेन्स्की हो, बस हामीले त्यति भन्यौँ। जेलेन्स्की एउटा लम्पट गुन्डा, आँखा चिम्लेर उनले जे भन्छन् त्यो काम गर्ने लम्पट गुन्डा, सकेसम्म राजनीति बिल्कुलै नबुझ्ने। ओली जति चुरीफुरी गरे पनि यो एनजिओहरूले, आइएनजिओहरूले अथवा चाहिँ यत्रो मिडियामा आछ, सारा अन्तर्राष्ट्रिय मिडियामा लेखेका छन्, USAID, open society foundation George सोरोसको सबैको लगानी, वर्षौँदेखिको लगानीको नतिजा हो यो। 80 करोडसम्म यहाँ लगानी भएका सारा अन्तर्राष्ट्रिय मिडियाले, यहाँको होइन, युरोपियन अमेरिकन मिडिया, त्यसपछि बङ्गलादेशी मिडिया साराले बाहिर ल्याएको छ तथ्याङ्कसहित। तर ओली कहिले एनजिओ आइएनजिओ भन्ने शब्द प्रयोग गरिरहेको सुन्नुभयो तपाईँले? अह, उनलाई झन्डै मारिसकेका थिए त्यहाँ, त्यसरी भाग्नु पर्यो, त्यसरी राजीनामा गर्नु पर्यो, तर उनले एनजिओको चाहिँ शब्द प्रयोग गरेका छैनन्। ठुला कुरा गर्छन् एमालेकाहरू, ओलीका तिनी धोपौरेहरू छन् नि, ठुला कुरा गर्छन्। यहाँ माओवादी प्रचण्डहरूले कहिल्यै एनजिओ आइएनजिओ भने अथवा प्रचण्डलाई गाली गर्नेहरूले भने वा काङ्ग्रेस कसैले भन्यो भन्दैन। किन भन्छ भने उनी पनि त्यही हो, पालेको त्यसैले हो, पालेकै तिनले हो। त्यो एनजिओको शब्द उच्चारणै गर्न सक्दैन यिनीहरू। त्यसै कारणले नै यिनका टाउकोमा चाहिँ लाठी बजारिदिएका हुन्। यिनले केही गर्न सक्ने हालत छैन, सब त्यसैको खाएको छ, सब तिनले पालेको छ। नेटवर्क सबै तिनको हो, तिनको पार्टी भनेकै तिनको नेटवर्क हो, एनजिओ आइएनजिओको नेटवर्क हो जम्मै। अब एमालेको नाममा वरिपरि मानवाधिकारवादीको नाममा, यो नाममा त्यो नाममा चाहिँ यत्र संस्था छन्, पैसा कहाँबाट आउँछ? त्यही चाहिँ अमेरिकन र युरोपियनले दिने पैसा होइन त्यो, होइन? ए मदन भण्डारी फाउन्डेसनमा चाहिँ तपाईँको यत्र चाहिँ भारी भरकम संरचना सारा हेर्नुहोस् न, तपाईँ गएर बुझ्नु न, लगानी कसको छ? इन्डियन अमेरिकन जम्मै युरोपियन। अनि यिनी मान्छेले एनजिओको शब्द प्रयोग गर्छ? गर्दैन। त यो बुझेर नै उनले चाहिँ तपाईँको घाँटी अठ्याउने हो। उनले त के हुन्छ भने सबै आफ्नै नोकर चाकर, उनले त घाँटी त अठ्याउने भयो नि त। यिनले केही पनि सक्दैनन्, यिनले सबै बुझेका छन् होइन। अब हामीलाई चाहिँ आउट गरिदिएको, हाम्रो पालो चाहिँ सकिदिएको मात्रै हो, यिनले त्यो सबै बुझेका छन्। अब यिनले देखाउन कहाँ पीडा पोख्छन् हुन्छ भने एक्लो अर्कोलाई, जस्तो ओलीले सुशीलालाई गाली गर्नु पर्यो होइन, ओमप्रकाश अर्यालले ओलीलाई गाली गर्नु पर्यो, चित्त बुझाउने बाटो न हो त्यो त, त्यो मालिक त एउटै छ फेरि होइन।
हजुर हजुर
त्यही गाली गलौज गरेर चाहिँ तपाईँको चित्त बुझाउने खेलमा यिनीहरू देख्छन् एउटा पाटो। र अर्को मैले भने दुर्गाको प्रसङ्गमा अलिकति मलाई चाहिँ तपाईँको लागे अर्को कोणबाट के हो भन्छ भने, एउटा त यो 24 गतेपछिका अपराधमा यिनीहरू साह्रै नाङ्गे, यिनी प्रत्यक्ष रूपमा सामेल भएका रहेछन्, बैठकै गरेका रहेछन् भन्ने कुरो सबै छरपष्ट भयो। सङ्कट बुझेर नेपालीहरू जाने, अब कसरी जाने भन्ने कुरा, अब यिनी यस्तै हुन्, यो त बुझेको नि त, सबै केही एका घरका मान्छे हुन्, सबै एउटै घरका मान्छेहरू हुन्, सन्तानहरू हुन्। यो त चाहिँ उयो घर झगडा जस्तो हो नि यिनको होइन, त्यही विदेशी लगामभित्र छन्। यो चिजलाई बुझेर नेपालीहरू अब यत्रो देखिसकेपछि एउटा सुदृढीकरण, शुद्धिकरण अथवा स्पष्टीकरणको एउटा बाटोमा जान सक्ने हो भने अब यिनीहरूको जो एउटा डरलाग्दो सङ्कट विश्वव्यापी रूपमा देखिन्छ, नेपाल त रिफ्लेक्सन मात्रै हो होइन।
हजुर हजुर
जस्तो विश्वको चाहिँ सङ्कट, उनीहरूमाथिको सङ्कट दक्षिण एसियामा देखा परिरहेछ, दक्षिण एसियाको सङ्कट चाहिँ नेपालमा देखा परिरहेछ। अब यो समाधान हुने लक्षण मैले काहीँ पनि देख्दिनँ, किन काहीँ पनि भएको छैन। मैले आज मात्र होइन, मैले 2 दशक यताको कुरा गर्दैछु। जर्जिया र रुसको जो युद्ध भयो, यिनले जो गराए नि जर्जियालाई प्रयोग गरेर, त्यस यताका झन्डै झन्डै 2 दशकहरू म जति ठाउँमा हात हाले पश्चिमाहरू पूर्ण रूपमा असफल भएका छन्, एउटा केसमा यिनको हात माथि परेको छैन। यो एउटा के ट्रेन भन्नु पनि एउटा विकासको ट्रेन हुन्छ नि, ट्रेन हो यो। हामी त मुख्य रूपमा ट्रेनलाई हेर्ने हो, दुनियाँ कता गइरहेछ, मान्छे कता गइरहेछ, ट्रेनलाई हेर्ने हो भने त्यो वास्तविकता बुझ्न सकिन्छ। अब यो बाहिर देखिने चाहिँ रूपमा चाहिँ तपाईँको बग्यो भने, बाहिर सतहमा मात्रै हेर्यो, आँखाले मात्रै देखेको कुरो मात्रै लाग्यो भने मान्छेले बुझ्नु चाहिँ गाह्रो हुन्छ। नेपालीहरूले यिनको सङ्कटलाई गहिरेर बुझ्ने र कित्ता छान्ने प्रक्रियामा अब चाहिँ तपाईँको लाग्ने हो भने मलाई लाग्छ यिनको चाहिँ यो अवसानलाई रोक्न चाहिँ अब कसैले पनि सक्दैन। आयो।